जनप्रतिनिधिलाई यसरी पर्खाएपछि चाहिँ के हुन्छ होला नि?
होइन, जनप्रतिनिधिहरूको यो समस्या म बुझ्छु नि।
पैसा हाल्ने ठाउँमा पनि तपाईँ हाल्नु न रिसाएर नि। हजुर, बल्ल बल्ल हेर्नु न, माथि लगेर फसाइ त हाल्यो नि।
मलाई थाहा छ, मैले बताएँ त।
तपाईँ क्या?
सन्दीप रोहितको विषयमा हामीले चाहिँ उहाँले गरिरहेको कामको मूल्याङ्कन गरौँ, उहाँलाई चाहिँ अझै हौसला मिलोस् त्यो त्यस्तै काम गर्नको लागि भन्ने हिसाबले यो गरिरहेका छौँ। अनि यो चाहिँ अब पछिसम्म इतिहासको रूपमा रहोस् भन्ने हिसाबले नै हामीले राखेको छौँ। अनि त्यसो हुनाले त्यो हिसाबले
होइन, हाम्रो वडा अध्यक्षज्यूको कार्यकालको ठुलो चाहिँ चिनो पो यहाँ बनाउनु लाग्नु भएको छ।
धेरै राम्रो उपलब्ध गर्नुभएको छ।
हजुर, फेरि ट्याक्क 4 नम्बरै बनाउनु लाग्नुभएको छ।
हो, चारको स्तम्भ।
यस्तो मेनमा चाहिँ ल वडा अध्यक्षज्यूसँग राम्रो खालको रुखहरू रोप्ने, हरियाली बनाउने, फुलबारी बनाउने, पानीको चाहिँ के भन्दाखेरि फोहोराहरू बनाउने, बन्दोबस्त गर्ने, झिलिमिली बत्ती राख्ने धेरै कुराहरू बाँकी छ होइन। त्यो चिजहरू अब गर्नु नै हुन्छ। यति भिजन भएको साथीहरूले थालेपछि त्यो हुन्छ, अगाडि लाने हो। धरान उपमहानगरपालिका राम्रो भएको छ। मैले भन्दाखेरि त वराक्षेत्र नगरपालिकालाई पनि हेर्नुपर्छ, रामधुनीलाई पनि हेर्नुपर्छ, सङ्घीय सांसद र होइन सरकारमा पनि सहभागी भएको हिसाबले सिँगै नेपाललाई पनि हेर्नुपर्छ। मेरो त जिम्मेदारी त्यो हो नि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यहाँ ढुङ्गे कला पार्क आइसकेको छु र विशेष गरी यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि यति ठुलो टिम है। आज किन भन्ने कुरा पनि तपाईँहरूलाई लागिराखेको होला। आज माननीय अशाेक कुमार राई आइपुग्नु भएको छ र हाम्रो यो चारको स्तम्भ बनाउनको लागि यहाँ जग खन्ने काम सकिएको छ भने यहाँ ढुङ्गामा बनेको आकृतिहरू चाहिँ हेर्दै हुनुहुन्छ है। म जाँदैछु, उहाँको प्रतिक्रिया पनि हामी सुन्नेछौँ। यस्तो छ यहाँ वडा अध्यक्षहरू चाहिँ हुनुहुन्न, आउँदै हुनुहुन्छ होला।
आएन।
हजुर, त्यो हो भनेर भन्नु।
यो चाहिँ काम हुँदै गरेको अवस्था।
यस्तो दामी कपी कि आमामामा किनभने
भोलि
ल
उहाँ चाहिँ यो बिजुली दिने हो नि त भनेर बल बनाएको। ए बिजुली दिने? ए कुलमान नानी, कुलमान घिसिङको यो?
ल नमस्कार।
भन्नु न।
यहाँ निकै ठुलो टिम हुनुहुन्छ है।
यहाँ
नमस्कार भाइलाई पनि।
अहिले भरे पार्टी कार्यालयमा आउनु न, 1:30देखि 2 बजीमा आउनु न।
ल यहाँ निकै ठुलो उपस्थिति।
हजुर, यहाँ साथीहरूसँग कार्यक्रम हुने, यहाँ रक गार्डन यहाँ निरीक्षण यसो गरेर
होइन, त्यतिखेर त भेटघाट हुँदैन, त्यहाँ आउनु न, कार्यक्रम चाहिँ छोटो।
ल उहाँको पहिलो यो आगमन।
मन्दिरले बनाएको क्या।
ल अब हामी यता यता पनि जाउँ है। कुलमान घिसिङ सेम बन्दैछ, अहिले बन्ने क्रममै छ। अब हामी यता जाउँ। यता महावीर फोन ढुङ्गामा किताबभित्र चाहिँ महावीर फोन यहाँ देखाउँदै हुनुहुन्छ दाइले।
यता महावीर पुन।
किताब पढेर गीत गर्नुभएको दादाले यो चाहिँ
ओहो ल यस्तो छ है।
किताब पढेर चाहिँ भने किताब बनाएर अनि किताब कस्तो दामी है। वैज्ञानिक म त किताब पढेर चाहिँ वैज्ञानिक भएको किताबमा
ल अहिले चाहिँ हेर्दै हुनुहुन्छ यस्तो छ, कस्तो बन्यो।
यो चाहिँ महावीर
अहिले उहाँको प्रतिक्रिया पनि हामी सुन्नेछौँ।
किताबमा बनाउनु भएछ,
ए हुन्छ नि, झर्नु न, अनि त्यहाँदेखि जाउँला न।
ठिकै ठिकै नै हो।
ल ल, वडामा पनि कसले गर्नु?
उहाँ चाहिँ आविष्कारकको खासमा
हो हो
ए हुन्छ, म रकमा हुँदै गर्छु, आउनुहोस्।
किताब पनि लेख्नुभएको हुनाले त्यो पनि ठिकै छ। किताब बेची बेची कारखाना चलाउँछु भन्नु त्यो पनि ठिकै हो। कलाकारहरूले एउटा एउटा चिजलाई चाहिँ समाएको हुन्छ नि होइन। हाम्रो वडा अध्यक्षज्यूको कार्यकालको ठुलो चाहिँ चिनो पो यहाँ बनाउनु लाग्नु भएको छ।
धेरै राम्रो उपलब्ध गर्नुभएको छ।
हजुर, फेरि ट्याक्क 4 नम्बरै बनाउनु लाग्नुभएको छ।
हो, चारको स्तम्भ।
यस्तो मेनमा चाहिँ ल वडा अध्यक्षज्यूसँग यसो हाम्रो खिचिदिनु।
ल अहिले
मान्छे राम्रो। बालकुमारी यस्तो ढुङ्गाहरू पुरा बेला गरेर ठुल्ठुलो मूर्तिहरू बनाउने।
तिनजना कसरी राखेको?
हजुर।
अब अरू के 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 बनाउने त्यो कलाकारहरूले आफै बनाउने केटाहरूले।
ल अब चाहिँ फर्किँदै हुनुहुन्छ हाम्रो यहाँ वडा अध्यक्षज्यू आउनु भएको छैन नि त, त्यही भएर पनि अहिले अब यहाँ
मलाई अलि यो चाहिँ इन्जिनियरहरूलाई पनि लाउनुपर्छ होला, कलाकारहरूभन्दा पनि।
ए यो त श्रमदाताहरूले गर्दै हुनुहुन्छ।
त्यही त, इन्जिनियरलाई चाहिँ कति फिट खन्नु पर्ने, कति यस्तो स्ट्रक्चर बनाउनको लागि कति मजबुत चाहिँ फाउन्डेसन चाहिने भन्ने त्यो गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो वडा अध्यक्षज्यू के भन्नुभयो?
इन्जिनियरको पनि सहायता लिँदै चारको हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ।
अध्यक्षज्यू? ए हजुर,
ए ल
टिपी लगेको नि हजुरलाई पर्खिँदा पर्ने त्यहाँ एउटा कार्यक्रममा बाइकमा जबरजस्ती लगेर गयो नि।
तैपनि तपाईँहरूले पनि ध्यान दिनुपर्ने कुरा के हो भने यो चाहिँ इन्जिनियरिङका हिसाबले पनि होइन, कलाकारहरूको आफ्नो किसिमको भिजन हुन्छ, इन्जिनियरहरूको आफ्नो किसिमको गर्छ।
हो हो यहाँ
मैले हाम्रो वडा अध्यक्षलाई अब भनिरहेको छु, यहाँको हाम्रो चाहिँ जति भएको छ एउटा म यो क्षेत्रको अब इन्चार्ज पनि भएको गर्दाखेरि पार्टीको रूपमा इन्चार्ज पनि भएकोले गर्दाखेरि भन्दैछु, हाम्रो पार्टीको पनि यहाँ त धेरै चाहिँ नि राम्रो कुराहरू आइरहेको छ। अनि अब हाम्रो वडा अध्यक्ष त मेरो भतिजो पनि भन्दाखेरि मेरो कुरा त राम्ररी नै सुनिराख्नु भएको छ नि, अनि हरेक कुराहरूमा सोध्नुहुन्छ उहाँले।
अब्बल हुनु
अहिले पनि उहाँ त जानु मन भएको थिएन, त्यो के स्कुलमा त्यो के दिइहाल्नु पर्ने अरे, बाइकमा चढाएर लगेर गएको नि हो पक्रेर। मेरो यस्तो मन्त्री हाम्रो आउनु हुँदैछ भन्दा पनि।
यता माननीयज्यूलाई कस्तो लाग्यो यो काम?
ठिकै छ, काम त भ्याउनु पर्यो नि।
ढुङ्गा पार्क कस्तो लाग्यो, कस्तो बन्यो?
हजुर।
थोरै अब तपाईँको राय पनि बुझाउन है।
ए लु, अनि अघिदेखि खिचेको खिचेकै हुनुहुन्छ। म त अनि बहिनी त अब एकदम आज फोटो खिच्दै हुनुहुन्छ भन्छु। यो राम्रो छ, एकदम राम्रो सुरुवात छ। अब यसलाई चाहिँ अब कलाकारहरूले कला कुद्ने कुरा त एकदमै राम्रो छँदैछ, र यो पार्कलाई चाहिँ अझै सुन्दर, हरियालीपूर्ण र सुरक्षित, खोलाको किनारमा भएको हुनाले सुरक्षित पनि बनाउनेतर्फ स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब यो कलाकारहरूले आफ्नो कलाको चाहिँ सौन्दर्यले सुशोभित गर्ने चाहिँ स्थिति राम्रो कुरा हो, राम्रो सुरुवात।
ल उहाँको राय पनि लियौँ र यस्तो छ यहाँ ठुलो टिम हुनुहुन्छ उहाँहरू। यता यो शङ्कर दाइले बनाउनु भएको यहाँ आँखा सन्दुक रोहितको आँखा यहाँ चाहिँ मेन गरी फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू।
सन्दुक रोहित, डाक्टर सन्दुक रोहितको फोटो यहाँ।
यस्तो छ, अहिले अझै पनि बाँकी छ, यसमा काम पुरा भइसकेको छैन र किन काम रोकियो भन्ने कुरा पनि हामीले जानकारी दिँदै आइरहेका छौँ र उहाँहरूको श्रमदान हो र श्रमदान चाहिँ नियमित धेरै टाइम गर्नुहोस् भनेर भन्न पनि सकिँदैन, त्यही भएर उहाँहरू चाहिँ छोटो समयलाई आउनुभयो र जानुभएको छ, फेरि पनि जोडिनुहुनेछ यस्तो छ। र एकपछि अर्को कामहरू भइरहेको छ र विशेष गरी
दाजु
यहाँ पनि होइन विशेष विशेष मान्छेहरू पनि आइराख्नु भएको छ, एकदमै खुसीको कुरा हो यस्तो छ।
बस्नु, म यहाँ बस, यहाँ बस।
ल अहिले वडा अध्यक्षज्यू यहाँ यसरी वडा अध्यक्षज्यू आउनु। ल आज पर्खाइयो होइन?
लु तपाईँलाई यसरी पर्खाएपछि चाहिँ के हुन्छ होला नि?
होइन, जनप्रतिनिधिहरूको यो समस्या म बुझ्छु नि।
पैसा हाल्ने ठाउँमा पनि तपाईँ हाल्नु न रिसाएर नि।
अतिथि आइपुग्नु भयो कि?
हजुर बल्ल बल्ल हेर्नु न, माथि लगेर फसाइ त हाल्यो नि यहाँ।
मलाई थाहा छ, मैले बताएँ त, टिपेर लगेको भनेको मैले।
तपाईँ क्या
लु अब जाउँ।
हजुर
अब खोजेको भने
हजुर,
तपाईँले
थुप्रै ठाउँमा ढुङ्गाहरूको विषयमा चाहिँ खोपेर जङ्गलमा छोडेको कुराहरू छ।
निकालेर उहाँलाई चाहिँ लगाइदिनुपर्छ होला, यहाँ हेर्नु त।
अनि त्यहाँ र यहाँ चाहिँ के फरक छ भन्दा यो चाहिँ जीवित मान्छेहरूको चाहिँ एउटा उहाँहरूले पदीय हैसियतबाट माथि उठेर काम गरिरहनु भएको छ, अतुलनीय सहयोग गरिरहनु भएको छ।
बोकिदिनु त दाजु, एकछिन बोकिदिनु त।
त्यसमा पर्यटन प्रवर्धन हुन्छ, त्यो मान्छेहरू एक दिन आउँछ भन्ने पनि लाग्छ। एउटा चाहिँ हामीले यहाँ महावीर पुन, कुलमान घिसिङ र डाक्टर सन्दुक वैद्य विषयमा हामीले चाहिँ उहाँले गरिरहेको कामको मूल्याङ्कन गरौँ, उहाँलाई चाहिँ अझै हौसला मिलोस् त्यो त्यस्तै काम गर्नको लागि भन्ने हिसाबले यो गरिरहेका छौँ। अनि यो चाहिँ अब पछिसम्म इतिहासको रूपमा रहोस् भन्ने हिसाबले पनि हामीले राखेको छौँ। अनि त्यसो हुनाले त्यो हिसाबले गरेको हुनाले अब तपाईँले यहाँसम्म आइदिनु भयो, यो हाम्रो कार्यक्रममा उपस्थित तपाईँको पाइला टेक्नु पनि यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ अहोभाग्यको कुरा हो।
हजुर,
अब हजुर भनि पनि सक्नु भएको होला।
मैले अघि नै सञ्चारकर्मी साथीहरूलाई प्रशंसा गरिसकेँ, यसको प्रशंसा गरिसकेँ, रेकर्ड गरिसक्नु उहाँहरूले।
हजुर ए हजुर हजुर
यसमा चाहिँ अब दुई तिनवटा कुरा मैले सजेसनको रूपमा राखेँ।
हजुर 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 हजुर
यसलाई हरियालीलाई अझै व्यापक बनाउने होइन, वृक्षारोपण गरेर फुलबारी बनाउने, अनि यो खोलाकोबाट यसलाई संरक्षण गर्ने, यति काम चाहिँ स्थानीय सरकारले गर्नु जरुरी देखेँ।
हजुर संरक्षण गर्नुपर्छ त्यो। हजुर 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 हजुर
एकदम राम्रो काम हो भने। अर्को चाहिँ नि यो फाउन्डेसन जुन छ यो चाहिँ इन्जिनियरलाई नै फाउन्डेसन चाहिँ गराउनु होला है, डिजाइन गर्नु होला।
हजुर यसो त्यसरी नै गरिहाल्नु छ, हजुर डिजाइन
किनभने इन्जिनियरहरूले गरेपछि त्यसको स्ट्रेन्थ हुन्छ नि, बलियोपन, त्यसको ग्यारेन्टी हुन्छ।
हजुर हजुर हजुर
त्यसो भएर त्यति चाहिँ गर्नु होला, अरू सब राम्रो छ।
त्यो हामीले 4 नम्बरको एउटा वडालाई नै उ गरेका छौँ त्यसलाई चाहिँ।
मैले बुझिहालेँ।
हजुर लु हजुर लु जाउँ, लु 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 जाउँ।
4 नम्बर हो,
चिया
भयो भयो।
खाइसक्यो।
ए लु जाउँ हामी।
माननीयज्यू, आज यो पार्कमा ढुङ्गे कला पार्कमा आइपुग्नुभयो।
ढुङ्गे कला पार्कमा
माननीयज्यू,
हजुर
यस्तो यो ढुङ्गा
राम्रो कुरा हो, राम्रो प्रक्रियाको थालनी भएको छ।
हाम्रो पार्कमा एकदमै स्वागत।
अब अहिले त सुरुवातै छ, यो चाहिँ एकदम प्रारम्भिक अवस्थामा रहेछ।
ए हजुर
यसलाई चाहिँ ब्युटिफाई गर्ने होइन, सौन्दर्यीकरण गर्ने, भोलि चाहिँ राम्रो खालको रुखहरू रोप्ने, हरियाली बनाउने, फुलबारी बनाउने, पानीको चाहिँ के भन्दाखेरि फोहोराहरू बनाउने, बन्दोबस्त गर्ने, झिलिमिली बत्ती राख्ने, धेरै कुराहरू बाँकी छ होइन।
हजुर,
त्यो चिजहरू अब गर्नु नै हुन्छ। यति भिजन भएको साथीहरूले थालेपछि त्यो हुन्छ भन्नेमा म ढुक्क छु। र यो खोलाबाट यसलाई जोगाउनको लागि अलिकति खोलाबाट संरक्षण गर्ने प्रक्रियाहरू पनि चलाउनुपर्छ। ठिक छ, राम्रो छ।
अब यहाँको चाहिँ
यहाँलाई मैले स्वागत गरेँ,
हजुर,
प्रतिबद्धता के रहन्छ माननीयज्यू अब यहाँको निर्वाचन
होइन,
यो ठाउँ
क्षेत्र?
यो स्थानीय सरकारले गरेको काममा मेरो समर्थन हुन्छ, सहयोग हुन्छ।
हेरेपछि
ल लु
मैले स्वागत गरेँ।
ल अब खदा
अलि
ताली सबैले पिटिदिउँ है हजुर उहाँलाई। ल लु जाउँ।
माननीय अशाेक कुमार राईज्यूको यहाँ उपस्थित
अनि माथि
राम्रो काममा, हरेक राम्रो काममा अशोक राईको समर्थन हुन्छ।
समर्थन
समर्थन। ल ढुङ्गे कला पार्कमा चाहिँ आज माननीय अशाेक कुमार राई आएर होइन अनुगमन गरेर फर्की पनि सक्नु भएको छ र यस्तो छ है।
हजुर माननीय
वेट गरेर सरी है,
त्यो वडाको सिकाइदिनु
वडा हेर्ने
देखाइदिइहाल्नु।
मोबाइल छोडेर हेर्नु न, मेरो मोबाइल
होइन, टिपी लगेको अपहरण कसैले
हतारमा हुनुहुन्थ्यो भने प्रमाण हो त्यो।
हजुर जाने वडा कार्यालय छिर्नु
छिराएर पास
ल अब वडा कार्यालय पनि एकपल्ट उहाँलाई जाउँ न आउनु,
वडा कार्यालय पनि यो मेरो यो सरकारी भट्टको के गर्नुपर्ने?
उहाँलाई नयाँ वडा कार्यालय यसरी
वडा कार्यालयमा
नयाँ वडा कार्यालय। ल अब हामी चाहिँ लानु न हुन्छ त, यतैबाट जाने भने यहीँ राख्नु।
गाडी।
यस्तो छ, हामी हिँड्दै हिँड्दै नजिकै छ जाँदैछौँ। उहाँलाई यहाँ वडा अध्यक्षज्यूको होइन धनबहादुर राईको कार्यकालमा तयार भएको कामहरू, उहाँले गर्दै गर्नुभएको कामहरू।
भोलि आज बस्छ, भोलि ज्ञानोदय स्कुलमा यहाँ भवन शिलान्यास गरेर 1 करोड रुपियाँ चाहिँ परेको छ।
आज यहाँ तपाईँहरू आइदिनु भएको छ, यसले गर्ने छ।
हजुर,
अब हामी तपाईँहरूलाई आवश्यक जरुरत पऱ्यो भने फेरि त्यहाँ तपाईँलाई मन्त्रालयमा भेट्न आउँछौँ।
होइन, हुन्छ नि, हुन्छ।
हजुर हामी आउँछौँ।
आउने हामी नै आउँछौँ है, कागज आउँछौँ।
हजुर, होइन, ठिक।
होइन, त्यो जेसिसको कार्यक्रम चाहिँ हामीसँग सेड्युल थिएन, गणेश सरहरूको तपाईँ पनि ठ्याक्कै आइपुग्नु भएको रहेछ।
हजुर
कस्तो बिचमा
फेरि मोबाइल छोडेर गएको, कति रमाइलो, कति रमाइलो भयो। ए उठाउ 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 भन्छ गणेश सरले, यता अध्यक्षले उठाउँदा गएको छ भन्छ।
टोइलेट पो गइरहेको थिएँ त म त फेरि। यहाँ त पुरै भाइ यता आउनु न।
एकदमै भने हामी वडा कार्यालय यसरी हामी जाँदैछौँ।
होइन, यस्तै छ।
अब त्यो कानुनी बाध्यता हो,
हजुर, अब
ल यहाँ
मन मुखले नमस्कार भन्नु परेको छ।
तपाईँको यो शैली साह्रै राम्रो
यो भीमनिधि तिवारीको कविता हो यो।
तपाईँ त्यत्तिकै समय सन्दर्भ
ल अब भने हामी वडा कार्यालय
आन्द्रैदेखि हाँस्यो भन्छ नि, त्यो चाहिँ वास्तविक हाँसो हुन्छ।
आइसकेका छौँ। यहाँ वडा अध्यक्ष कार्यालय खोल्नको लागि जाँदै हुनुहुन्छ,
दाँतले हाँस्नु परेको छ भन्छ क्या,
सञ्चालनमा आइसकेको छ।
होइन? अनि
ल हामी पहिले छिरेर अरे क्या तपाईँहरूलाई ल welcome उहाँहरूलाई।
है। ल 4 नम्बर वडा कार्यालय हामी प्रवेश गऱ्यौँ है। अब चाहिँ
बृहत छ, ठुलो एकदमै।
ल वडा अध्यक्षको कार्यकक्ष यता रहेछ, शौचालय।
ए ल वडा यहाँ स्वस्तिकको चिन्ह लगाएर। ल हाम्रो पनि पहिलो है यो।
आउने 84मा मेयर दाबी गर्ने खालको।
ल
लु तपाईँलाई स्वागत छ। यो हामीले गरेको काम देखाउनलाई तपाईँ हामी आएको थियौँ। अब तपाईँ आइपुग्नुभयो। सायद त मलाई लाग्छ तपाईँ नै होला पहिलो स्थानीय तहमा यो वडा कार्यालयमा ठुलो अब व्यक्तित्व मन्त्री भइसक्नु भएको मान्छेहरू प्रवेश गर्नु भएको नि।
अब हजुर हजुर संयोग त्यस्तो पर्यो,
यहाँ आउनु न सर, यहाँ आउनु न।
संयोग त्यस्तो पर्यो, ठिक छ।
हजुर बस्नु न सबैजना आउनु न।
अब लागौँ।
अब यति हेरिदिनु भयो, धन्यवाद तपाईँलाई।
धेरै अनुभव एकदम राम्रो छ, होइन? हजुर।
त्यो फ्यान मार्नु
ल यहाँ वडा अध्यक्षज्यू
होटल
आज अध्यक्षज्यूले भिजिट गर्नुभयो, उद्घाटन चाहिँ भएको छैन।
ल श्री धनबहादुर राई उहाँको यो कार्यालय उद्घाटन भएको छैन, सेवा चाहिँ सुरु भइसक्यो।
उद्घाटन भएको छैन, हामी सेवा चाहिँ प्रदान गर्दैछौँ। सेवा सुरु भइसक्यो, अस्ति एक हप्ता भयो।
माननीयज्यूलाई आज 4 नम्बर वडाको धेरै ठाउँ, यो ढुङ्गे कला पार्क अर्को ठाउँ पनि जाँदैछौँ। आज यो वडा कार्यालय चाहिँ अरू वडाभन्दा अलिकति डिफ्रेन्ट छ, के भन्नुहुन्छ माननीयज्यू?
अब धेरैवटा वडा कार्यालयहरूमा मैले पुग्नु पाएको छैन, होइन?
हजुर,
अब यो नयाँ बनाउनु भएको अरू धेरै वडा कार्यालयहरूको व्यावहारिक अनुभवलाई समेत हेरेर समीक्षा गरेर चाहिँ ती कार्यालयहरूमा भएका चाहिँ कमीहरूलाई हटाउने गरी डिजाइन गरिएको रहेछ भन्ने मलाई चाहिँ अनुभूति भएको छ, होइन? यसले सेवा प्रवाहमा चाहिँ अझै थप चाहिँ बल पुग्नेछ र सेवाग्राहीहरूले चाहिँ अझै सरल ढङ्गले, सुविधाजनक ढङ्गले सेवा प्राप्त गर्नुहुनेछ भन्ने विश्वास छ।
जस्तै यो बिचमा धरान उपमहानगरपालिकामा यो वर्ष अलिकति प्राकृतिक रूपमा एउटा विपत्तिहरू आउँदाखेरि सामाजिक सञ्जालहरूमा निकै यहाँको चाहिँ आशा गरिएको थियो अनि आलोचना पनि गरिएको थियो।
हजुर।
हाम्रो क्षेत्रको माननीयज्यू, हाम्रो क्षेत्रको चाहिँ मन्त्रीज्यू, हाम्रो क्षेत्रको चाहिँ सांसदज्यू, प्रतिनिधि सभाको सांसदज्यूको चाहिँ उपस्थिति रहेन भन्ने खालका कुराहरू पनि आलोचनाहरू पनि आए। यो बारे के भन्नुहुन्छ?
होइन, एउटा सांसदलाई चाहिँ धेरै आशा गर्ने भन्दा पनि यहाँ त सरकारै छ नि, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, सबभन्दा नजिकै भएका सरकारहरूलाई जनताले चाहिँ छुन छाम्न भेट्ने सरकारहरूलाई पहिले प्राथमिकता दिएर खोज्नुपर्छ। हामी पुरानो एकात्मक सोचमा नै अझै पनि छौँ भन्ने देखिन्छ। यसले सङ्घीय संसदमा काम गर्ने सांसदहरूले कानुन बनाउने, त्यहाँबाट चाहिँ गर्नुपर्ने सहयोगहरू गर्ने, हामीले चाहिँ बिल्कुल यहाँ चाहिँ बाढी र अतिवर्षाको चाहिँ प्रकोप भएको बेला केन्द्रमा हामीले चाहिँ यो चाहिँ प्राकृतिक प्रकोपहरूलाई, विपदहरूलाई व्यवस्थापन गर्ने समितिमा हामीले चाहिँ बैठक बसेका छौँ, कुराहरू उठाएका छौँ, त्यहाँबाट बजेटहरू चाहिँ डिस्प्याच गरेका छौँ। सङ्घीय सरकार र सङ्घीय संसदले गर्नुपर्ने कामहरू हामीले पर्याप्त गरेका छौँ।
म एउटा चाहिँ नि सांसद यहाँ दौडिएर आएर चाहिँ खालि पीडाहरू हेरेर मात्रै जनताको चाहिँ पीडाको समाधान हुँदैन। सहानुभूति त्यो जहाँ बसेर पनि सहानुभूति दिन सकिने कुरा हुन्छ, तर मुख्य कुरा चाहिँ नि सहानुभूति होइन, मुख्य कुरा सहयोग हो, मुख्य कुरा समस्याको समाधान हो। त्यो काममा माथि बसेर हामी लागिराखेका छौँ। जनताले मलाई पठाएको पनि माथि काम गर भनेर हो नि। यहाँ त स्थानीय सरकार छ होइन, अब उपमहानगरपालिका, यहाँ चाहिँ तपाईँलाई प्रदेश सरकार छ, उहिलेको जस्तो होइन नि। उहिले चाहिँ अब सांसद गएपछि उसैको सबै कुरा उसैमाथि भर पर्नु पर्थ्यो। स्थानीय तहहरूमा पैसा नभएको, बजेट नभएको मात्रै होइन, अधिकार पनि थिएन होइन, प्रदेश सरकार त छँदै थिएन। अहिले त हामी त चाहिँ तपाईँलाई 761वटा सरकारको बिचमा छौँ नि जनताहरू होइन, त्यसमध्येको एउटा सरकार सङ्घीय सरकार हो। त्यसो भएर सङ्घीय सरकारले चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकारलाई चाहिँ प्रभावित गर्नुपर्ने चाहिँ स्रोतहरू, साधनहरू, सहयोगहरू सबै चाहिँ नि परिचालित गरेको छ। त्यस सम्बन्धमा हामीले आवाजहरू उठाएका छौँ, बैठकहरूमा योजनाहरू बनाएका छौँ। त्यस्तो हो। त्यस कारण
अब एउटा प्रसङ्ग चाहिँ धरान पछिल्लो समय धेरै चर्चित छ है।
हजुर
धरानमा भएका अभियानहरूले धरान चर्चाको उच्च बिन्दुमा छ। धरानको यी अभियानहरू तपाईँकै निर्वाचन क्षेत्र भएको हिसाबले अहिले मेयर हर्क साम्पाङले चलाइरहनुभएका यी अभियानहरूले एउटा धरानमा आलोचना पनि हुन्छ, वाहवाही पनि पाइरहेछ।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, यो डेमोक्रेसी हो। डेमोक्रेसीमा कुनै पनि नेताको, कुनै पनि पदाधिकारीको आलोचना हुन्छ, समीक्षा हुन्छ, उसको विश्लेषण हुन्छ, उसको राम्रो कामको प्रशंसा पनि हुन्छ, कमजोरीहरूको आलोचना पनि हुन्छ। डेमोक्रेसी भनेकै यही हो। त्यो मेरो पनि हुनुपर्छ, हर्क साम्पाङजीको पनि हुनुपर्छ, दुईजना हाम्रा चाहिँ प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि हुनुपर्छ, वडा अध्यक्षज्यूहरूको पनि हुनुपर्छ।
रामबहादुर राईको पनि हुनु
जनताले आफ्ना चाहिँ प्रतिनिधिहरूको मूल्याङ्कन गर्न पाउने व्यवस्था नै डेमोक्रेसी हो। अब धरान चर्चाको शिखरमा छ होइन, अब यो चाहिँ शिखरलाई चाहिँ अझै सर्वोच्च शिखरतर्फ चाहिँ हामीले लानुपर्छ, चर्चाको चाहिँ सर्वोच्च शिखरमा पुर्याउनुपर्छ होइन।
शिखरमा। हजुर,
अब स्थानीय तहले आफ्नो किसिमबाट प्रयत्न गरेका छ होइन। अब त्यसपछि अब प्रदेशका दुईवटा मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो किसिमले मेहनत गर्नुभएको छ, मैले आफ्नो किसिमले चाहिँ मेहनत गरेको छु। खालि कुरा के हो भने कसैले अलि बढी चर्चा गर्छन् पोथीले फुल पारे जस्तो होइन, अब कसैले चाहिँ कम चर्चा गर्छन् माछाले फुल पारे जस्तो। त्यसो भएको हुनाले अब यसलाई चाहिँ धरानलाई चाहिँ माथि उठाउने हो, अगाडि लाने हो। धरान उपमहानगरपालिका राम्रो भएको छ। मैले भन्दाखेरि त बराह क्षेत्र नगरपालिकालाई पनि हेर्नुपर्छ, रामधुनीलाई पनि हेर्नुपर्छ, सङ्घीय सांसद र होइन सरकारमा पनि सहभागी भएको हिसाबले सिँगै नेपाललाई पनि हेर्नुपर्छ।
हो हो हो,
मेरो त जिम्मेदारी त्यो हो नि। मलाई चाहिँ नि धरानी जनताले जन्माउनु भएको हुनाले सांसदको रूपमा मैले विशेष यहाँ ध्यान दिनुपर्ने हो, यो निर्वाचन क्षेत्रलाई ध्यान दिनुपर्ने हो, बराह, रामधुनी र होइन अब धरान उपमहानगरपालिकालाई। तर प्रकारान्तरले मैले सिँगै देशलाई नै चाहिँ ध्यान दिनुपर्ने हुन्छ, त्यो काम म गरि नै रहेको छु। हस्, धन्यवाद। अब सकियो।
हस् हस् हस्, thank you.
हजुर।
ल, उहाँसँग
उहाँसँग यो कुराकानीसँगै आएर
कुराकानी पनि भइसकेको छ। अब भने हामी बाहिर जाँदैछौँ है।
यहाँलाई धन्यवाद।
ल, हाम्रो वडा कार्यालय माइनसमा अब चाहिँ बाहिर सक्नु भएको छ। अबको यात्रा कहाँ भनेर चाहिँ म अर्को भिडियोमा मात्र देखाउनेछु। र दर्शक महानुभाव, विशेष गरी सांसद अशाेक कुमार राईज्यू आएर यहाँ वडा कार्यालयबाट हामी बाहिरिसकेका छौँ र ढुङ्गे कला पार्क। ल, म पनि यो दृश्य देखाउँदा यो ढुङ्गे कला पार्कमा म्याक्स टिमको श्रमदानबाट चारको स्तम्भ तयार हुँदैछ र नयाँ वडा कार्यालय पनि आएर यहाँ भित्री के के छ, कस्तो छ भनेर जानकारी दिइसकेको छु र यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। उहाँहरूको यात्रा अब कहाँसम्म, अघि नै मैले भने अर्को भिडियोमा जानकारी दिनेछु। हस् त, नमस्ते।